124 चेज गर्नु।
आज चाहिँ मलाई लाग्छ कि विकेट राम्रो थियो, आज अलिकति टर्न कम थियो र त्यही हिसाबले पनि लाग्यो कि अब चेज हुन्छ जस्तो लाग्यो।
तर गाह्रो त गाह्रै भयो नि।
गाह्रो त गाह्रो थियो, अब त्यही हो, फाइनलको प्रेसर पनि अलिक गाह्रो भयो।
टुर्नामेन्ट सुरु हुनुहुँदाखेरि के कस्तो थियो? टिम त एकदम कमजोर थियो भन्थ्यो सबैले होइन, आशा चाहिँ के थियो, के गर्ने?
आशा चाहिँ अब सुरुमा अब फर्स्ट गेम खेल्दाखेरि अब जुन बलरहरूले त्यो टर्निङ विकेट भयो र बलरहरू त्यस्तो भन्नाले कि मैले पनि हेरेको थिएन कि यहाँ आएर प्र्याक्टिसमा सिधा युएदेखि गेम खेलेर आएको थियो र त्यसपछि आफ्नो बलरहरूलाई अब यहाँ जस्तै ग्राउन्डमा अब त्यो जुन एफर्टले गरिरहेको थियो, त्यसपछि चाहिँ कन्फिडेन्स आयो मलाई र एकअर्कामाथि बिलिभ भयो र अहिले हामी फाइनल पुग्यौँ।
टुर्नामेन्ट सुरु हुनु अगाडि चाहिँ के थियो लक्ष्य? सेकेन्ड राउन्ड मात्रै थियो कि के थियो? टुर्नामेन्ट जित्छु त थिएन होला होइन, जस्तो जहाँसम्म लाग्छ।
होइन, जित्छु भन्दा पनि अब हरेक म्याच अब सुरुको म्याच जितेर चाहिँ अझै धेरै कन्फिडेन्ट आयो कि हामी फाइनल जित्छौँ भनेर।
तपाईँहरू च्याम्पियन हुनु सँगसँगै इन्डिभिजुअल प्राइजहरू पनि लगभग सबै तपाईँहरूकै रह्यो, त्यो हुँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हजुर, अब सबै हाम्रै जस्तै अब टिममा आयो र एकदमै राम्रो खेल्यो प्लेयरले, सन्नी पटेलले, कोल्सावालाले र मैले आफै अनि भुवन कार्कीले राम्रो बलिङ गर्यो। अब टिममा सबै आएपछि एकदमै खुसी हो, एकदमै राम्रो।
अर्को एउटा तपाईँलाई सँगसँगै क्वेसन, जस्तो यो डिपिएलमा काठमाडौँ गोल्डन्सले चाहिँ खेल बहिष्कार गरेपछि एक खालको निराशा त देखिएको थियो, तपाईँले पर्सनली चाहिँ त्यसलाई कसरी लिनुभयो?
हजुर, पर्सनली अब हामीलाई अब जुन टिमले खेले पनि अब लास्टमा आएर फाइनल खेल्नै पर्ने थियो हामीले र त्यही हिसाबले हामीले सोचे जुन टिम आयो भने पनि हामी त्यसलाई अब त्योसँग खेल्नै पर्ने हो, त्यही भएर।
मैले चाहिँ तपाईँलाई बहिष्कारको विषयमा सोध्न खोजेको चाहिँ त्यो बहिष्कार एउटा टिमले बहिष्कार गर्यो, त्यो विषयमा चाहिँ तपाईँको कमेन्ट के छ?
त्यसमा अब कमेन्ट नगर्दै राम्रो होला।
अहिले एउटा भन्नुहोस् न, तपाईँको टेक्निकल कमिटीको एउटा डिसिजनलाई लिएर खेल बहिष्कार पनि
I think अब त्यो चाहिँ अब अङ्कित दबसको चाहिँ सायद त्यसको एक्सनै चक थियो र त्यही भएर चाहिँ अब यहाँको टेक्निकल कमिटीले त्यो गर्यो। अब त्यो टिमले सायद नगर्नुपर्ने होला सायद, अब थाहा भएन के हो भनेर भित्र।
तपाईँ त्यो ठाउँमा हुनुभएको भए
अब त्यो अब के हुन्थ्यो थाहा छैन, अब अनरसँग अब कुरा गरेर चाहिँ के हुन्थ्यो अब थाहा छैन।
पछिल्लो समयको फ्रेन्चाइज लिगहरू हेऱ्यो भने विदेशी खेलाडीको प्रदर्शन राम्रो भएर नै उनीहरूले उपाधि उचालेको छ, के भन्नुहुन्छ?
अब जस्तै नेपालीहरू अब तिनीबाट अब केही कुराहरू सिक्नु पर्यो, जस्तै अब तिनीहरूले कसरी खेलिरहेछ र आएर रन हानेर जिताएर जाँदैछ टिमलाई, अब त्यो कुराहरू अझै नेपालीहरूले सिक्यो भने चाहिँ अझै राम्रो हुने।
त्यो कम्पिटेटिभ म्याचहरूमा जस्तो विदेशी प्लेयर आउनाले चाहिँ हाम्रो लिगको स्ट्यान्डर्ड भनौँ न, तपाईँको फ्रेन्चाइज लिगको स्ट्यान्डर्ड बढाइ मान्नुहुन्छ तपाईँ?
लिगको स्ट्यान्डर्ड बढ्यो किनकि अब तिनीहरू अब जस्तै इन्डियन भयो, अब अरू अरू युए, तिनीहरूको त्यहाँ अब सायद 50 ओभर्स गेमहरू धेरै हुन्छ होला, त्यही भएर चाहिँ सायद तिनीहरूलाई अब जुन सिचुएसनमा पनि खेल्न इजी हुन्छ जस्तो लाग्छ मलाई। अब टी20मा पनि खेले धेरै म्याचहरू खेले हुन्छ अनि त्यही भएर चाहिँ सायद यस्तो प्रेसरहरू धान्न सजिलो लाग्छ होला तिनीहरूलाई, त्यही भएर राम्रो गेम खेल्छन्।
उनीहरूसँग खेल्दा या उनीहरूको विपक्षमा खेल्दाखेरि त्यसले तपाईँहरूको पनि मोरलमा प्रभाव पार्छ?
I think अब तिनीहरूले अब कुनै न कुनै बेला अब जस्तै टर्निङ विकेट छ र गल्ती गर्छ, अब त्योमा त्यस्तो अब कुनै गेममा कुनैले क्लिक गर्छ र कुनै गेममा कुनैले, अब त्यस्तो सोच्नु पनि भएन, आफू अब क्याप्टेनसिप गरिरहेको छु त्यस्तो सोच्नु पनि भएन।
अब ओभरअलमा तपाईँको डिपिएल कस्तो रह्यो, तपाईँको एज अ क्याप्टेन एउटा क्रिकेट लभरको हिसाबले डिपिएल चाहिँ कस्तो रह्यो?
एज अ च्याम्पियन पनि।
I think अब हाम्रो एकदमै राम्रो रह्यो र अब जुन हाम्रो अनरले एक्सपेक्ट गरेको थियो, हाम्रो अब टिमलाई बिलिभ गरेर किनेको थियो र हामीले त्यो सफल पनि गऱ्यौँ, त्यही नै हो।
मैले डिपिएल टुर्नामेन्टको विषयमा चाहिँ तपाईँको टिमको होइन कि टुर्नामेन्टको विषयमा कुरा गर्दाखेरि चाहिँ 3 वर्ष भयो तपाईँको डिपिएल भनेर सुरु गरेको, त्योभन्दा अगाडि पनि सुदूरपश्चिममा क्रिकेट त इस्टाब्लिस भइसकेको थियो।
हजुर हजुर,
त्यो सबै हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँ त यही क्षेत्रको मान्छे पनि हुनुहुन्छ।
अब I think अब यहाँको जुन स्ट्यान्डर्ड छ त्यो अझै माथि गइरहेछ, त्यो अझै यस्तो फ्रेन्चाइजी लिगहरू अझै एक दुईवटा भयो भने यतैतिर सुदूरपश्चिमतिर भयो भने चाहिँ अझै यो स्ट्यान्डर्ड अझै हाई हुनेछ।
तपाईँहरू यही क्षेत्रको मान्छेको लागि चाहिँ यही ठाउँमा खेल्नु, ठुलो टुर्नामेन्ट खेल्नुले के अर्थ राख्छ? अरू ठाउँमा खेल्न र यहाँ खेल्नमा के फरक हुन्छ त? यही ठाउँको क्षेत्र, यही होम ग्राउन्ड जस्तै भएन फापुला त, यस्तो चाहिँ के फरक हुन्छ?
हजुर, होइन, अब सबै दर्शकहरूले हामीलाई माया गर्छ र हामी यहीँको भएर त्यही भएर चाहिँ खेल्न सायद ठुलो कुरा लाग्छ मलाई। अब यहीँ भएर अब सबैले माया गर्छ खेल्न त्यही।
आजको जितलाई कसरी हेर्नु भएको छ?
अब प्रत्येक गेममा हामी वान बाई वान हेरिरहेको थियौँ र आज पनि हामीले कुरा गर्दाखेरि भित्र अब फाइनल हो, फाइनल जसरी नखेलौँ तर लिग जुन म्याच छ हामी खेलिरहेको थियौँ र त्यसरी नै खेलौँ भनेर खेलिरहेको थियौँ।